व्यास नगरपालिका वार्ड नम्बर 10 को भ्रमण टोली अहिले इटहरी उपमहानगरपालिकाको कार्यालयमा छ। अध्ययन अनुसन्धान भ्रमण भइरहेको छ व्यास नगरपालिका वार्ड नम्बर 10 को। आज दोस्रो दिन इटहरी उपमहानगरपालिकाको कार्यालय इटहरी बजारमा स्थित इटहरी उपमहानगरपालिका कार्यालयमा अध्ययन अवलोकन भ्रमणको लागि टोली आइपुगेको छ। यहाँ सर भ्रमण
एकदमै फलदायक भएको छ, उपलब्धिमूलक भइरहेको छ, रमाइलो छ।
हो, रमाइलो लाग्छ सर? म्याडम कस्तो लाग्यो?
मलाई नि एकदम रमाइलो लागेको छ।
हो, हिजो हामी हेटौँडामा थियौँ, शहीद स्मारक पार्कमा अवलोकन गऱ्यौँ। त्यस साथसाथै फोहोर व्यवस्थापन सम्बन्धमा हामीले हिजो हेटौँडा उपमहानगरपालिकामा गएर बुझ्ने अवसर पाएका थियौँ भने आज चाहिँ इटहरी उपमहानगरपालिका कार्यालयमा आइपुगेका छौँ। गइरह भ्रमण ठिक छ?
एकदम ठिक छ सर। यहाँको इटहरीको महानगरपालिका चाहिँ अलिक फन्तुस लाग्यो, पुरानो भवन रहेछ। हेर्नुहोस् त, यसो अवलोकन गर्न आउँदाखेरि
हिजोको अलि राम्रो थियो, अलि पुरानो रहेछ भवन चाहिँ।
वडा कार्यालय लगभग यत्तिकै छ है, भन्नुपर्दाखेरि हाम्रो वडा कार्यालय जतिको रहेछ।
त्यही त नि, अझै हाम्रो राम्रो छ होला।
अझ राम्रो। ल धन्यवाद सर।
हस् हस् हस्,
हेलो हेलो।
हजुर हजुर। इटहरी हाम्रो वडा कार्यालय यति पनि पाइन्छ भन्ने कुरा आयो कि यो भवन चाहिँ। त हेटौँडाको चाहिँ धेरै राम्रो थियो भ्रमण। यहाँहरूलाई
भन एकदम रमाइलो लाग्छ।
रमाइलो छ।
हजुर,
आज हामी इटहरी उपमहानगरपालिका कार्यालयमा छौँ।
यहाँ चाहिँ आज इटहरी उपमहानगरपालिका मेयर साहब द्वारिकालाल चौधरीसँग भेटघाट कार्यक्रममा हामी सहभागी भयौँ।
कतिखेर आइपुग्ने कुरा भएको छ? आइपुग्नुहुन्छ अरे हो?
अब 15 मिनटको टाइम दिनुभएको छ, हामीलाई 15 मिनट आइपुग्छु भनेर।
ए, व्यास नगरपालिका वार्ड नम्बर 10 को अध्ययन अनुसन्धान भ्रमण भइरहेको छ। हिजो हामीले हेटौँडा उपमहानगरपालिकाको अध्ययन अवलोकन भ्रमण गरिसकिएको छ। त्यहाँको फोहोर व्यवस्थापनको बारेमा जानकारी लिएको छ। आज के को हुन्छ अब एकैछिनमा थाहा हुन्छ, होइन सर?
हजुर।
तपाईँ गीत अहिले सुन्नै छ गाडीमा? हिजो राति सुन्ने भनेको पाइएन।
बनाउने त लिकिहालिन राम्रो। कोही सबैले छोपे पो हुन्छ।
हात त सुत्छ निद्रा राखेको निद्रा पुगे।
यो भेटघाट कार्यक्रममा यहाँहरू सबैलाई नगर प्रमुखज्यूको आदेशअनुसार सर्वप्रथम स्वागत गर्न चाहन्छु। इटहरी पनि भ्रमण थलो बनाइदिनु भएकोमा। खास गरी अब हिजो बेलुका हाम्रो उहाँ सचिवज्यूसँग, वडा सचिवज्यूसँग समन्वय भए बमोजिम अलि ढिलो गरी यहाँहरूको इटहरी आगमन भएको छ। रात बिरात इटहरीको बसाइ पक्कै पनि सुखमय रहोस् होस् भन्ने भयो होला भन्ने कामना गर्दछौँ। दुःख भएको भए पनि यो दुःखलाई बिर्सेर सुखमा परिणत गरिदिनु हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। म इटहरी सधैँ यो इटहरी उपमहानगरपालिका खासमा यो पछिल्लो क्रममा विकसित हुँदै गएको सहर हो। 2053 साल माघ 13 गतेको सरकारको निर्णयअनुसार नगर उन्मुख गाउँ विकास समितिलाई नगरपालिकामा परिणत भयो। 9वटा वार्ड नै थियो। त्यसपछि 71 साल मङ्सिर 16 गतेको नेपाल सरकारको निर्णयअनुसार उपमहानगरपालिकामा साबिकका 4वटा गाविस, नजिकका 4वटा गाविसलाई समाहित गर्दै उपमहानगरपालिकामा स्तरोन्नति भयो र पछि स्थानीय तह पुनर्संरचना आयोगले त्यो त्यति बेलाको उपमहानगरपालिका 26वटा वडा थियो उपमहानगरपालिका घोषणा हुँदा पछि स्थानीय तह पुनर्संरचना आयोगले 20वटा वार्ड कायम गरेर उपमहानगरपालिकाको भूगोल चाहिँ त्यही रह्यो जम्मा जम्मी, वडा चाहिँ हेरफेर भएर 26लाई 20मा वडा कायम गरेर यो अहिले 20वटा वार्डमा विभाजित छ राजनीतिक सिमानाको रूपमा। र यो यहाँको जनसङ्ख्या हेर्ने हो भने अहिले 78को जनसङ्ख्या प्रारम्भिक जनगणना अनुसार 1,98,098 प्रारम्भिक रिपोर्ट आएको छ। त्यो मध्ये यहाँको बसोबास आदिवासी चौधरीको बाहुल्यता रहेको यो उपमहानगरपालिका हो। त्यसपछि क्षेत्री, ब्राह्मण र अन्य जात जातिहरू हुन्छन्। यहाँ चाहिँ बसाइँ सरेर आउने क्रम तीव्र छ। खास गरी पूर्वको ताप्लेजुङदेखि यता पश्चिमको 1 नम्बर प्रदेशको सोलुखुम्बुसम्मका पहाडबाट बसेर आउने क्रम यहाँ यो ठाउँ अलिक सुरक्षित रूपले आवासको रूपमा देखिएको हुनाले त्यो ढङ्गले अगाडि बढाएको छ। जनप्रतिनिधिहरूले यो बसोबास योग्य नगरीकै रूपमा यसलाई विकास गर्न खोजिएको हुनाले यसको भिजनै समुन्नत नगरप्रतिको हाम्रो जिम्मेवारी बसोबास योग्य हरित नगरी इटहरी भन्ने भिजनका साथ त्यही अनुसारको आफ्नो नीति कार्यक्रम, वार्षिक नीति कार्यक्रमहरू तय भएर बसोबास गर्नलाई चाहिँ अलि योग्य ठाउँ भएर होला यो पहाडी जिल्ला 1 नम्बर प्रदेशका प्राय सबै पहाडका जिल्लाका बासिन्दाहरू यहाँ बसोबास गर्न अहिले आकर्षित हुनुहुन्छ। बसोबास योग्य सहरको रूपमा विकास हुँदैछ। यो सहर आफैमा ऐतिहासिक सहर होइन, विराटनगर एउटा ऐतिहासिक सहर हो, औद्योगिक सहर हो, राजनीतिक रूपमा स्थापित भएको सहर हो। यता उत्तरमा धरान एउटा पर्यटकीय, शैक्षिक, स्वास्थ्यको हिसाबले सबैले समुन्नत भएको सहर हो। तर यसको विशेषता भनेको चाहिँ पूर्व पश्चिम र उत्तर दक्षिण लोकमार्गलाई को सङ्गम स्थल भएर यो क्रमशः यसले आफूले आफूलाई यहाँको जनताको सहभागितामा, राज्य स्तरको कुनै सहभागिता न ठुला परियोजनाहरू केन्द्रीय र सङ्घ प्रदेश, पहिले केन्द्रको पनि थिएन र अहिले प्रदेशको पनि त्यस्तो ठुला परियोजनाहरू छैनन्। जनताका सहभागिता, यहाँको सीमित स्रोत र साधनलाई जनप्रतिनिधिहरूको अधिकतम प्रयोगले आधारमा यो सहरले आफूलाई विकास गरिरहेको छ। ठुला सहरहरूसँग आज देशमा चिन्नको लागि इटहरी, हिजो हामी एसएलसी दिँदासम्म इटहरी काठमाडौँ जानु पर्यो भने इटहरी भनेर कसैले चिन्दैन थियो। धरान अथवा विराटनगरको छेउको ठाउँ भनेर चिनाउनु पर्थ्यो त्यहीँ काठमाडौँमा। आज यसले आफ्नै स्थापित गरेको छ यो सहरले। इटहरी भनिसकेपछि धरान र विराटनगरको सहारा लिनु पर्दैन अहिले। त्यो अवस्थामा हामी विकसित भइरहेको अवस्था छ इटहरी। र यहाँको ठुला परियोजनाहरू अहिले अघि मेयर साहबले अनौपचारिक भन्दै हुनुहुन्थ्यो, ठुलो परियोजना भनेको अहिले भर्खरै सहरले सबैभन्दा गर्नुपर्ने काम भनेको फोहोर व्यवस्थापन रहेछ। त्यो फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ वर्तमान जनप्रतिनिधिहरू निर्वाचित भएर आउने बित्तिकै एउटा सम्झौता भयो। त्यो सम्झौता अनुसारको भर्खर अब त्यसको फोहोर मैला व्यवस्थापन व्यवस्थित ल्यान्डफिल साइट जहाँबाट चाहिँ ग्यास समेत उत्पादन गर्ने त्यस्तो खालको ल्यान्डफिल साइट त्यो सफल हुँदा हामी त दावाको साथ भन्दैछौँ देशमै सम्भवतः त्यस्तो छैन होला भन्ने हाम्रो चाहिँ दावा रहन्छ। अन्यमा अब कस्तो छ सुन्न त पोखराको पनि सुनिएको छ, यहाँहरू त त्यसै क्षेत्रका बासिन्दा पनि हुनुहुन्छ। त्यो ढङ्गले विकास गर्न खोजिएको त ल्यान्डफिल साइटलाई अलिक व्यवस्थित र आकर्षक र अत्याधुनिक ल्यान्डफिल साइटको निर्माण गरेका छौँ। र हामीसँग त्यस्तो पर्यटकीय क्षेत्रहरू केही छैनन्। पर्यटकीय क्षेत्रहरू, ठुला पर्यटकीय क्षेत्रहरू केही पनि छैनन्। हामी आफैले निर्माण गरेको ताल तलैया, भान्से पोखरी, यो बुढीगङ्गा मुक्तिघाट भन्छ, त्यो चाहिँ दाह संस्कार स्थल, यहाँका मठ मन्दिरहरूलाई चाहिँ अलिकति संरक्षण गरेर भर्खर त्यसलाई विकास गर्ने उसमा छन्। पौराणिक ऐतिहासिक त्यस्ता ठुला मठ मन्दिरहरू हामीसँग छैनन्, पौराणिक र ऐतिहासिक चाहिँ छैनन्, पछि विकसित हुँदै गएका यी ठाउँहरू हुन्। र पौराणिक चाहिँ एउटा भान्से पोखरी त्यो चाहिँ पौराणिक हो, तर त्यसले चाहिँ संरक्षणको अभावमा हिजो साबिकको पकली गाविसमा थियो, आजको उपमहानगरपालिकामा समाहित भइसकेपछि वर्तमान जनप्रतिनिधिले त्यसलाई चाहिँ त्यो पौराणिक पोखरीलाई पर्यटकीय नगर स्थलको रूपमा विकास हुँदैछ। अरू क्रमशः हामीले पछि स्थापित गरेर बनेका ठाउँहरू हुन् पर्यटकीय स्थलहरू पनि। यो भएको हुनाले र यहाँ अब शैक्षिक क्षेत्रमा ठुलो विश्वविद्यालयहरू हामी कहाँ छैनन्, विश्वविद्यालयहरू पनि छैनन्, धरान विराटनगरमै छन् ठुल्ठुला विश्वविद्यालय। त्यसै गरी अस्पतालको हिसाबले, चिकित्साजन्य हिसाबले पनि धरान विराटनगरै छ, हामी कहाँ सरकारी त्यत्रो कुनै छैन। हामीसँग भनिगयौँ यो क्रमशः भर्खर विकसित हुँदै गरेको सहर भएको हुनाले हिजोको ऐतिहासिक ठुल्ठुला शैक्षिक संस्था, स्वास्थ्य संस्थाहरू हामी कहाँ छैनन्। अहिले क्रमशः जनप्रतिनिधिहरू आइसकेपछि उपमहानगरपालिकामा स्वास्थ्यको रूपमा एउटा प्राथमिक स्वास्थ्य केन्द्र थियो, केवल जनसङ्ख्याको हिसाबले मात्रै उपमहानगरपालिका भएको र अहिले चाहिँ अस्पताल 15 शैय्याको अस्पताल भर्खरै निर्माण गर्ने कार्य सम्पन्न हुँदैछ, निर्माण कार्य भइरहेको छ। अस्पतालको रूपलाई पनि विकास गर्ने र अन्य विषयगत आँखा अस्पताल लगायतका अस्पतालहरूको लागि जग्गा नगर प्रमुखज्यूकै नेतृत्वमा जग्गा खोजी गरेर त्यो ढङ्गको अस्पतालहरू पनि, अपाङ्ग बाल अस्पताल यस्ता खालका चाहिँ क्रमशः विकास हुँदै गएको छ। राज्य स्तर नभएर स्थानीय स्तरबाटै ती कुराहरू सम्भव भइरहेका छन्। यहाँको जनसङ्ख्याको हिसाबले चाहिँ त्यो स्वास्थ्य पर्याप्त छैन, शैक्षिक संस्थाहरू पर्याप्त छैनन्। अन्य ठुला कुराहरू पढ्नु पर्यो, अलि विषय विज्ञ पढ्नु पर्यो भने बाहिरै जानुपर्ने अवस्थाहरू छन्। र यो इटहरीलाई विकास निर्माणमा इटहरी नगरवासीकै ठुलो योगदान छ। इटहरी नगरवासीहरू नै यसको प्रत्यक्ष साक्षात्कार गर्ने अथवा सहभागिता, लागत सहभागिता चाहिँ ठुलो छ यहाँ। लागत सहभागिताका आधारमा चाहिँ यसले अलि फड्को मारेको छ। र यो उपमहानगरपालिकामा स्तरोन्नति भइसकेपछि वर्तमान जनप्रतिनिधिहरू आइसकेपछि खास गरी विकास निर्माणको क्षेत्र चाहिँ हिजोका ग्रामीण क्षेत्र अथवा साबिकका गाविसहरूलाई चाहिँ सहरी सेवा सुविधा पुर्याउने उल्लेखनीय कार्य त्यो चाहिँ भएको छ। पूर्वाधार, खास गरी सडक र पूर्वाधार, पुल पुलेसा र सडकका पूर्वाधारमा चाहिँ ठुलो बजेटको हिस्सा त्यहाँका ग्रामीण क्षेत्रका जनताहरूलाई चाहिँ सहरमा समाहित भएको अनुभूति गराउन, सहरी सेवा सुविधा उपलब्ध गराउनतिर केन्द्रित छ। हिजोको सहर साबिकको इटहरीमा भन्दा साबिकका गाविसले अलिकति विकास निर्माणको यो 5 वर्ष वर्तमान जनप्रतिनिधिहरूको कार्यकालमा त्यतातिर चाहिँ फड्को मारेको छ, त्यो चाहिँ फड्को मारेको छ। अब यहाँहरू टोल विकास संस्थाहरूको पनि हुनुहुन्छ। यहाँहरू टोल विकास इटहरी उपमहानगरपालिकामा पनि 2059 सालदेखि नै सञ्चालन हुँदै आएको हो। टोल विकास संस्था अहिले इटहरी उपमहानगरपालिकालाई सञ्चालन गर्नको लागि एउटा ऐन पारित गरेको छ। त्यो ऐनद्वारा निर्देशित भएर टोल विकास संस्थाहरू सञ्चालन भइरहेका छन्। 262वटा टोल विकास संस्था अहिले क्रियाशील छन्। यद्यपि हिजोका साबिकका गाविसहरूमा सबै क्षेत्रमा टोल विकास संस्था गठन हुन पाएका छैनन्। हिजोको नगरपालिका र केही हिजोको गाविसमा केही ठाउँमा मात्र टोल विकास संस्थाहरू गठन भएका छन्। टोल विकास संस्थाहरूले गर्ने योग्य टोल विकास संस्थाहरूका ठुल्ठुला आफ्नै भवनहरू पनि बनाइसक्नु भएको छ। टोल विकास संस्थाहरूले साह्रो गाह्रो समाजमा आइपरेका त्यस्ता साह्रो गाह्रो टार्ने खालको पुँजी पनि विकास गरेर त्यस्तो खालको अवस्थामा पनि केही टोल विकास संस्थाहरू हुनुहुन्छ भने केही चाहिँ निष्क्रिय अवस्थामा गठन भएदेखिको निष्क्रिय अवस्थाका टोल विकास संस्थाहरू पनि हुनुहुन्छ। केही चाहिँ भर्खर गति पक्रिँदै गरेका टोल विकास संस्था छन्। 262वटा टोल विकास संस्था क्रियाशील रहनु संस्थागत रूपमा दर्ता भएर हाम्रो कार्यालयमा दर्ता भएर क्रियाशील रहेको अवस्था छ।
नगरपालिका उपमहानगरपालिका छैन, उपमहानगरपालिकाहरूसँग र हाम्रो व्यास नगरपालिकाले गरेका कुराहरू सेयरिङ गर्ने अभियानमा आज हामी दोस्रो दिन इटहरी उपमहानगरपालिका प्राङ्गणमा हामी सहभागी भएका छौँ र यो अत्यन्त कार्यव्यस्तताको बावजुद पनि मेयर साहबले आदरणीय नगर प्रमुखज्यूले चाहिँ समय प्रदान गर्नुभएको हामीको टिमको तर्फबाट हार्दिक धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। र हाम्रो अब फेरि अब यता धरानतिर जाने कार्यक्रम छ। कृषक
पराशर के ऋषि भन्नुभयो। त्यसै गरी हाम्रो कवि भानुभक्त जन्मेको ठाउँ के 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 ठाउँ भन्दो रहेछ यो चुन्दी रम्भा हो। उहिले स्कुल हुँदाखेरि पढाए, पुग्न चाहिँ म पाएको छुइनँ। अब हामी पनि अब कतिपय ठाउँ त भ्रमण गऱ्यौँ, समय मिले अब म भ्रमण गर्ने कुरा यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु। त यहाँहरूलाई खुसी गर्न पाउँदाखेरि हामीलाई खुसी लागेको छ। हाम्रो इटहरीको अभाग्य यहाँहरू हामीलाई सम्झेर इटहरीबाट व्यास नगरपालिका। अब इटहरी कसरी नामाङ्कन भयो भन्दाखेरि यहीँ हाम्रो यहाँ चाहिँ पोखरीमा पस्ने गेट छ, त्यहाँ चाहिँ अब इँटाको हरी छ भन्नाले उहिले राणाकालीन समयमा जमिनदारहरूलाई शासन प्रशासन दिएको थियो। यहाँ ठुलो जमिनदार थियो 500 बिघाको। अनि यसो मान्छेलाई दण्ड सजाय गर्नको लागि तुरुङ बनाएको थियो, इँटामाथि काठले चेप्ने। अनि त्यो इँटको हरी अन्यत्र थिएन, अन्यत्र चाहिँ अलि अब काठको तुरुङ थियो, यहाँ चाहिँ इँटामाथि काठ राखेर इँटाको तुरुङ, इँटको हरी, हरी भनेको चाहिँ थारू भाषामा चाहिँ तुरुङ हो। हरी भनेको फेरि हरी भनेको भगवान् भन्ने के के अर्थ लाग्ला। हाम्रोमा अलि अब धम्क्याउनु पर्दाखेरि तँलाई हरीमा हाल्छु भन्थ्यो, हरीमा हाल्छु भनेको नि तुरुङमा हाल्छु भनेको। त्यो जिम्मेदारले भन्थ्यो, ए तँ देर बर्ता बोल्छस्, तँलाई हरीमा हाल्छु भनेको तुरुङमा हाल्छु हो।
गल्ती गर्ने सजाय
त्यो इँटाको हरी, त्यो तुरुङ उहाँ हो, त्यो तुरुङमा हाल्छु, काठको प्वाल पारेर अनि चेप्नेर चाहिँ पाहाडतिर चाहिँ त्यसरी हाल्थ्यो तुरुङमा चाहिँ। यता पुलिसहरूले पनि हाल्थ्यो तुरुङमा, तुरुङमा हालो भनेर भन्थ्यो नि।
ठेकामा हाल्ने
इँटाको तुरुङ यहाँ छ। अनि तिनै अग्रज थारूहरू यो 2 बिघा त पानी नै होला, यो कति छ, यो कति बिघा, अब उनीहरूले नै यो कन्ट्रिब्युसन गरेको। त्यसले गर्दाखेरि र उनीहरूले नै अब पहिला यहाँ सानो काठको घर थियो, समयक्रममा अब यो बन्ने क्रममै छ। हामीले प्रशासनिक भवन भर्खरै शिलान्यास गरेका छौँ। त्यसकारण त्यसरी इँटाको तुरुङ हरी, इँटाको हरी थियो र इटहरी त्यसरी अब भएको हो। अब भूगोलको हिसाबले त ठुलो रहेछ ब्यासे। अब कति भन्नुभयो, 248, हाम्रो 82.9 मात्रै हो, मात्रै जनसङ्ख्या हाम्रो अहिले चाहिँ 1,98,000 भनेपछि झन्डै 2 लाख।
248
यो सुनसरी जिल्लाकै सबैभन्दा बढी जनसङ्ख्या भएको। अलि अगाडि धरान थियो, धरानलाई उछिन्यौँ हामी। अब प्रत्येक वर्ष 2000 घर बन्छ, प्रत्येक महिना 200 घर नक्सा पास हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब बजेटको हिसाबमा अलि आकार ठुलो होला हाम्रो।
बजेट यहाँ ठुलो
हो, भूगोल हजुरहरूको ठुलो, जनसङ्ख्या हाम्रो ठुलो, नभए त अब जनसङ्ख्या अब हजुरहरूको हो भने त महानगरपालिकै हुनुपर्ने रहेछ व्यास त।
जनसङ्ख्या छैन, जम्मा 84,000 छ सर।
जनसङ्ख्या नभएर अब पहाडी भूभाग इत्यादि, त्यसले गर्दाखेरि त्यो खालको स्थिति हो। अब विकास निर्माणको सन्दर्भमा हाम्रो महेशजीले बताउनु भयो, यहाँहरूले बताउनु भयो, यहाँ चाहिँ अब जनसहभागिता जुट्ने 1 करोडभन्दा माथिको चाहिँ अब त्यो टेन्डरै गर्नुपर्छ, सार्वजनिक खरिद ऐनले त्यही भन्छ। त्यस कारण ठुला योजनाहरू चाहिँ बहुवर्षीय योजनाको रूपमा हामीले सञ्चालन गऱ्यौँ। अलिक गौरवको योजनाहरू चाहिँ यो बल्ल अब सुरु भएको छ, शिलान्यास गर्दैछौँ। यो हाम्रोमा कस्तो छ नि, ठ्याक्कै त्यस्तै भयो। यो थारूहरूको भतेर लाउँदाखेरि नि पहिला चाहिँ अब दाल भात तरकारी इत्यादि खुवाउँछ, अनि पछिबाट अलिक मिठो मसिनो ल्याउँछ, यसो रसबरी इत्यादि। हामी हिँड्ने बेलामा चाहिँ अलि ठुला गौरवको योजना शिलान्यास गर्दैछौँ, उद्घाटन चाहिँ सानातिना गऱ्यौँ। हो यस्तो। अब अघि मैले राजा कोटवाङको सन्दर्भ भने त 70 दिन बाँकी छ नि त, 7 दिनमा महाराज कोटवाङ की जय भन्ने भइसकेको थियो।
अब रिपिट होला फेरि।
अब राजा कोटवाङ जस्तो हामी अब यो लोकतन्त्रको बेलाको जनप्रतिनिधिले उटपट्याङ पनि गर्न पाउँदैनौँ। सबै के अरे कानुन सम्मत विधि सम्मत ढङ्गले इत्यादि हामी गर्दैछौँ। अब एउटाले त मेरो लेखेछ सामाजिक सञ्जालमा, इटहरीको भिखारी मेयर अब यति दिन पछाडि बिदा हुँदैछ। मैले काउन्टर दिएँ, म भिखारी मेयर होइन, यो मुलुककै सबैभन्दा के अरे धनी कुबेर मेयरहरू पनि मैसँग बिदा हुँदैछन्। उनलाई त राख्दैन नि त, म भिखारी भएकोले घचेट्ने, कुबेर भएकोले चाहिँ उसलाई राखिरहनु त हुँदैन नि। उम्मेदवार हुने त अझ 20 दिन अगाडि नै जान्छ, किन नोमिनेसन 10 गते छ। अब भनिसके हाम्रो निर्वाचनले, अब उम्मेदवार हुनेको त नोमिनेसन गरेपछि नै सक्यो 10 गते मुनिमा। अब कसले उम्मेदवारी पाउँछ के इत्यादि, अब यो अब पार्टीको कुरा हो। अब हाम्रो पार्टी अब ठुलो पार्टी भन्छ, ठुलो पार्टीको ठुलै चला अब देखिरहनु भएको छ, मैले भन्नै परेन।
परेन।
ल अब यहाँहरू अब भ्रमण गर्नुभयो, अब मलाई यहाँ।
उपमहानगरपालिकाको प्राङ्गणमा आदरणीय मेयर साहब द्वारिकालाल चौधरीज्यूसँग हामी भेट हुन पाउँदा हामी एकदम हर्षित छौँ र हामीलाई यो समय प्रदान गर्नुभएकोमा आदरणीय नगर प्रमुखज्यूलाई विशेष हाम्रो टिमबाट धन्यवाद दिन चाहन्छौँ। किनभने कार्यव्यस्तताले अन्यत्र काम हुँदा पनि हामीलाई एउटा चाहिँ व्यास नगरपालिकाको एउटा वडाबाट टिम आएको छ, उहाँहरूलाई चाहिँ भेटघाट गर्छु भनेर समय दिनुभएकोमा हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र हामी व्यास नगरपालिकाले गरेका कुराहरू र अब हामीले थालनी गरेका कुराहरूमा सानो छोटकरीमा भन्छु। र अघि नै मैले भनिसकेँ, आज हामीहरू यो टिम चाहिँ व्यास नगरपालिका वडा नम्बर 10 को एउटा जनप्रतिनिधिमूलक, जस्तै टोल विकास संस्थाका अध्यक्षज्यूहरू, अनि त्यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, हामी वडाका जनप्रतिनिधि साथीहरू, पत्रकार साथी र हामीले चाहिँ यहाँ हाम्रो वडामा भएका कृषि, स्वास्थ्य र चाहिँ पशु प्राविधिकका प्रमुखहरूलाई र वडा सचिव समेतको टिम आएका छौँ। र यो टिमले चाहिँ के भन्दा यहाँ अध्ययन अवलोकन भ्रमणपछि हाम्रा कुराहरू पनि अनुभव सेयरिङ गर्ने र यहाँका कुराहरू पनि हामीले के कस्ता नगरले कार्यक्रमहरू अगाडि सारेको छ भन्ने कुरा सर्टकटमा मेयर साहबले हामीलाई जानकारी गराउनु छ, सुवेदी सरले भनिसक्नु भएको छ। र व्यास नगरपालिकामा पनि हामीले अहिले यो फोहोर मैला व्यवस्थापन गर्नलाई अलिकति धम्मे धम्मे परेको छ कि यो पुरानो नगरपालिका हो हाम्रो, 248 वर्ग किलोमिटरमा फैलिएको छ, 14वटा वडा छन् यसको, धन्य 82,000 जनसङ्ख्या छ। र हाम्रो चाहिँ अहिले चाहिँ सङ्घीय संरचनापछि 6वटा गाविसलाई मर्ज गरेर पहिला 9वटा 11वटा वडा थियो, अहिले 14वटा वडा भएको छ। र त्यहाँको विशेष अब एउटा धार्मिक ऐतिहासिक महत्त्वको व्यास नगरपालिका पनि हो। व्यास पराशर ऋषिको जन्मस्थल, भानुभक्तको चाहिँ जन्मस्थल भएको हुनाले यो धार्मिक नामबाट पनि हामीले व्यास नगरपालिका राखेका छौँ व्यास ऋषिको नामबाट। र त्यहाँ अहिले हामीले फोहोर व्यवस्थापनलाई पहिला पहिला हामीले ल्यान्डफिल साइट खोज्दै हिँड्यौँ। ल्यान्डफिल भनेको ल डम्पिङ गर्ने, खोजहरू जङ्गलहरू खोज्ने थालियो, तर जङ्गलमा चाहिँ सम्भावना कम भयो, किनभने वन मन्त्रालयले अनुमति पनि नदिने, रुखहरू चाहिँ नष्ट गर्न पनि नपाइने। अहिले हरेक सामुदायिक वनहरू भएका छन्। त्यसले गर्दा हामी 2-4 वर्ष अलिकति त्यसलाई चाहिँ अल्मलिएको अवस्था थियो भने अहिले हामीले स्याङ्जाको वालिङ नगरपालिका र अनि भिरकोट नगरपालिका र चाहिँ पुतली बजार नगरपालिकामा हामी अवलोकन गयौँ। त्यहाँ चाहिँ एउटा व्यवस्थित सरसफाइ केन्द्र भनेर त्यो काँधी खोलालाई उकास गरेको रहेछ र त्यहाँ सार्वजनिक जग्गाहरू चाहिँ व्यवस्थापन गरेर त्यहाँ चाहिँ अत्याधुनिक मेसिनहरू प्रयोग गरेर त्यो कुहिने फोहोर र नकुहिने फोहोरलाई वर्गीकरण गर्ने र त्यो वर्गीकरण गरेपछि कुहिने फोहोरलाई चाहिँ मल खादमा प्रयोग गर्ने, त्यो ड्राई गरेर त्यहाँ पुरै चाहिँ फिल्टर गरेर, अनि नकुहिने फोहोरलाई चाहिँ सेग्रिगेसन गरेर त्यसलाई चाहिँ त्यसलाई वर्गीकरण गरेर अनि तुरुन्तै चाहिँ कबाडीमा बिक्री गर्ने त्यो सुरु गरेको रहेछ। हामीले पनि त्योभन्दा पहिला कुहिने फोहोरलाई हामीले हाम्रै वडामा 10 नम्बर वडामा यो गौ संरक्षण केन्द्र भनेर स्थापना गरेका थियौँ। हामी जनप्रतिनिधि आएपछि कस्तो भन्दा सडकमा चाहिँ छाडा तथा वृद्ध पशुहरू छोडिदिने, अनुत्पादक भए छोडिदिने, त्यसले चाहिँ सरसफाइलाई पनि डिस्टर्ब गर्ने, अनि तपाईँ दुर्घटनाहरू पनि हुने र अनि किसानहरूले लगाएको बाली नालीलाई पनि नष्ट गर्ने भएको हुनाले त्योलाई पनि व्यवस्थापन गर्नलाई हामीले गौ संरक्षण केन्द्र भनेर सुरु गऱ्यौँ। र त्यही गौ संरक्षण केन्द्रको आडमा हामीले चाहिँ प्राङ्गारिक मल उत्पादन केन्द्र भनेर पनि सुरु गऱ्यौँ। त्यसमा चाहिँ बायोग्यास पनि जोडेका छौँ। बायोग्यास जोड्यौँ कसरी भने बजारबाट आएको कुहिने फोहोर र त्यहाँको चाहिँ गौ संरक्षणमा रहेका गौमाताहरूको चाहिँ मलमूत्र प्रयोग गरेर अहिले हामीले यो ट्रायलको रूपमा 60 घनमिटरको चाहिँ बायोग्यास प्लान्ट बनाएका छौँ। त्यहाँबाट एकदम राम्रो ग्यास उत्पादन भएको छ र त्यो ग्यासलाई चाहिँ हामीले त्यही गौ संरक्षण केन्द्रमा जुन हामीले प्रयोग गरेका छौँ। र भोलि गएर त्योभन्दा माथि व्यासनगर कोभिड व्यवस्थापन अस्पताल पनि हामीले निर्माण गऱ्यौँ र तनहुँ जिल्लामा स्थानीय भने गण्डकी प्रदेशमै अरू प्रदेशले पनि गर्न नसके हामीले अहिले यो कोभिड सङ्क्रमणको अवस्थामा PCR प्रयोगशाला पनि हामीले सुरु गरेका छौँ व्यास नगरपालिकाले। यो राम्रो पक्ष पनि हो। र अर्को कुरा चाहिँ अब हामीलाई यो नकुहिने फोहोरलाई व्यवस्थापन गर्नको लागि अब हामी अब त्यो जुन जग्गा संरक्षण गरेर त्यो मादी नदी छ, त्यहाँ मादी नदीको चाहिँ पर्याप्त चाहिँ सार्वजनिक जग्गाहरू छ, त्यसलाई चाहिँ त्यो नदीलाई व्यवस्थापन गर्ने र त्यो जग्गालाई चाहिँ हामीले चाहिँ नगरपालिकाको स्वामित्वमा ल्याएर त्यहाँ चाहिँ यो कुहिने नकुहिने र एउटा चाहिँ प्रोजेक्टकै रूपमा चाहिँ अगाडि बढाउने अभियानमा नगरसभाले निर्णय गरेको छ। यो मैले यहाँ जानकारी गराएँ। र आज हामी यो भ्रमण टोली चाहिँ।
भने 1 बजे भेट्नु न, 1 बजे भेट्नु न।